तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सर, यहाँलाई स्वागत छ सबैभन्दा पहिला।
धन्यवाद सर।
हजुर, तपाईँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको विभागीय प्रबन्धक हुनुहुन्छ।
हजुर हजुर।
पछिल्लो समय साल्ट ट्रेडिङले यो ट्रेडिङ बिजनेसमा गरेको प्रगति के के हुन्छ, त्यहाँबाट सुरुवात गरौँ न कुराकानी।
अब ट्रेडिङ बिजनेसको भनेको हाम्रो जुन पहिलेदेखि हामीले गर्दै आइरहेको कारोबार छ त्यसलाई हामीले कन्टिन्यू नै गरेका छौँ होइन।
हजुर
त्यसको अलावा हामीले भूकम्प पछाडि यो भूकम्प प्रतिरोधी भवन जसमा माटोको प्रयोग नगर्ने, माटोको प्रयोग भनेको अब सँगैसँगै इँटाको प्रयोग पनि नहुने होइन, माटो र इँटाको प्रयोग नगरिकन हामीले
हजुर हजुर हजुर।
त्यो भवनहरू निर्माण गर्दैछौँ अमेरिकन प्रविधिबाट।
त्यो हाम्रो आफ्नै कार्यालय प्रयोजनको लागि पब्लिक?
होइन, बाँकी हामी पब्लिकली पनि हामी त्यसरी चाहिँ बनाउने हिसाबले गएको छौँ हामी।
ए हजुर
त्यो चाहिँ लाइट स्टिल गेज प्रविधि भन्छ।
हजुर
त्यसमा चाहिँ स्टिलका पाताहरूलाई फ्रेमिङ गरेर राखिन्छ अनि त्यो फ्रेमिङभित्र चाहिँ कङ्क्रिट र बालुवा सिमेन्टीको घोल राखेर फ्युमिगेसन गरिन्छ, त्यसमा हावा भरिन्छ जसले त्यो लाइट वेट बन्न जान्छ त्यो र त्यसको भल्युम बढाइदिन्छ।
हजुर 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 ए हजुर,
त्यो प्रविधिबाट हामीले घर निर्माण अहिले 8वटा यहाँ गरिरहेछौँ, लगभग 5वटा जति सम्पन्न भइसकेको छ हाम्रो काठमाडौँमै, यो मनमोहन मेमोरियल हस्पिटलको छेउमा त्यो निर्माणाधीन छ होइन।
काठमाडौँमै? हजुर हजुर।
र अरू पनि हामीले करिब करिब 3-4वटा घर बनाएर हस्तान्तरण गरिसकेका छौँ।
ए भनेपछि यो साल्ट ट्रेडिङको नयाँ बिजनेस।
साल्ट ट्रेडिङले विदेशी लगानीमा साल्ट ट्रेडिङको पनि लगानी, फ्युचर वर्क्स भनेर हामीले एउटा कम्पनी नै दर्ता गरेका छौँ जसमा अमेरिकन पिनाकल कम्पनीको सेयर समेत छ, यो विदेशी लगानीको समेत राखेर र पब्लिकली दुई चारजना केही मान्छेहरूको पब्लिकली पनि राखेर।
हजुर हजुर हजुर। ए यसको टोटल प्रोजेक्टको अमाउन्ट चाहिँ कति सर, कतिको लगानीमा सुरु गरियो यो?
स्टार्टिङ त त्यो 10 करोडको थियो जस्तो लाग्छ मलाई होइन।
हजुर
तर अब त्यो एउटा कम्पनी खडा गर्दाखेरि चाहिँ अब यो जग्गा चाहियो, जग्गा पछि तपाईँको त्यो हाम्रो आफ्नै एउटा उपहार हाउसिङ भन्ने कम्पनी छ, उपहार हाउसिङलाई सँग भएको जग्गामा घर निर्माण गरिदिने, टेक्निकल प्लस कन्ट्र्याक्ट लिएर घर निर्माण गरिदिने, व्यक्तिको पनि गरिदिन सकिन्छ।
हजुर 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 हजुर
यहाँलाई पनि त्यो सेवा चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ।
हजुर
र त्यो 2.5 तल्ले घर हामीले बनाएको छौँ। त्यसमा दुईवटा कुरा फाइदा देखिएको छ।
हजुर
एउटा त इँटाको प्रयोग नभएकोले जुन हाम्रो खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा चाहिँ बिस्तारै टप लेयरको सोइल नै माटोमा सबभन्दा पहिले युज हुन्छ र त्यस क्षेत्रको माटो बिग्रिन जान्छ, खाल्टाखुल्टी परेर 15-20 वर्षसम्म त्यो क्षेत्रमा उब्जनी हुँदैन।
हजुर ए हजुर
त्यो भनेको हाम्रो चाहिँ कृषि उत्पादनमा असर पर्ने चिज हो।
हजुर
हामीले एउटा त त्यसलाई रोक्यौँ। अर्को इँटाको प्रयोग भएको घरमा विशेष अवस्थामा भूकम्पको अवस्थामा त्यो इँटा ढलेर मान्छेको मृत्यु बढी हुने,
हो
अब त्यसमा इँटा प्रयोगै छैन, दुईतिर चाहिँ सिट हालेर बनाएपछि त्यो बिल्डिङ लड्ने सम्भावना हुँदै हुँदैन, लच्किने मात्रै हुन्छ त्यो।
हजुर। भनेपछि यो भूकम्प प्रतिरोधी पनि भयो र त्यसको कारणले मानवीय क्षति नहुने भयो।
हजुर भयो, हजुर हजुर नहुने भयो। र अर्को त्यसले हाम्रो माटोलाई जोगायो।
हजुर, यो घरको विशेषता चाहिँ के के हुन्छन् सर अरू?
एउटा त टेम्परेचर, बाहिरी टेम्परेचरभन्दा गर्मीमा भित्रको टेम्परेचर लगभग 5 डिग्रीको फरक हुन्छ, कम हुन्छ, भित्र 30 हुन्छ।
ए बाहिर 35 छ भने भित्र 30। हजुर
यो तराईमा गर्मीमा चाहिँ धेरै इफेक्टिभ हुन्छ।
हजुर
त्यस्तै काठमाडौँमा जाडोमा फेरि त्यसै ठ्याक जस्ट रिभर्स हुन्छ, बाहिरको टेम्परेचरभन्दा करिब 5 डिग्री टेम्परेचर रुमको बढी हुन्छ, 4 देखि 5 डिग्री टेम्परेचर।
भित्र ए
त्यो बढी हुने बित्तिकै बाहिर बढी चिसो हुन्छ, भित्र चाहिँ कम हुन्छ भन्ने हुन्छ।
यसलाई के टेक्नोलोजी भन्दा रहेछन् सर यो?
यो अहिले यो टेक्नोलोजी भन्दा पनि फ्याब्रिकेसनै भन्छ कि यो चाहिँ भनौँ न, LSG fabrication, light steel gauge फ्याब्रिकेसनबाट निर्माण भएको भवन भन्छ कि सर होइन।
हजुर हजुर हजुर। यो कति तलासम्म बनाउन मिल्छ यो सिस्टमबाट?
यो बाहिर छ 30 तला 40 तलासम्म निर्माण भएको छ।
हजुर
हामीले यहाँ चाहिँ 7-8 तलासम्मको लागि हामीले ल्याएको छौँ स्वीकृति होइन।
ए
त्यो कम्पनीले त्यो डिजाइन फरक हुन्छ फेरि, जति तला बढ्दै गयो त्यति चाहिँ तला त्यो डिजाइन चेन्ज हुँदै जाने हो सर।
हजुर चेन्ज हुन्छ। ए ए
हजुर, बेसलाई त्यति बलियो पार्नुपर्ने हुन्छ।
अब यसको कस्टिङमा जाउँ न, एउटा 2.5 तलाको घर काठमाडौँमा बनाउनु पर्यो हजुरले भनेको टेक्नोलोजीबाट भने कति आउँछ कस्ट छ, लगानी कति गर्नुपर्छ?
हजुर हजुर, सरी। अब सर एउटा के हो भने घर भनेको चिज हामीले एउटा फ्रेमलाई मात्रै भन्दैनौँ।
हजुर
घर बनाइसकेपछि त्यसको भित्रको चाहिँ डेन्ट पेन्टदेखि लिएर त्यसको फिनिसिङ फर्निसिङदेखि लिएर सबैको कुरा आउँछ।
हजुर
बाथरुममा कस्तो टाइल्स युज गर्ने, बाथरुमको चाहिँ अब जति पनि सामान छन्, कमोड होस् अथवा प्यान होस् या धारा होस्, यिनीहरूको कस्तो क्वालिटी राख्ने, किचनको कस्तो क्वालिटी राख्ने होइन, त्यसले चाहिँ मूल्य निर्धारण गर्ने हो।
हजुर। होइन, जेनरली हो, जेनरली यतिदेखि यतिसम्म भन्ने त होला नि।
तर अहिले रिसेन्टमा निर्माण भइरहेको भवनको 80% पैसाले पुग्छ। जुन हामी आरसिसि बिल्डिङ बनाइरहेछौँ, आरसिसि बिल्डिङको 80% लगानीले त्यसमा चाहिँ निर्माण सम्पन्न हुन्छ।
हजुर। भनेपछि आरसिसि बिल्डिङ बनाउन 2.5 तलाको लागि 80 लाख 85 लाख लाग्छ भने यो चाहिँ 60 लाखमै बन्ने भयो त्यसो भए एभरेजमा।
त्यस्तै हाराहारी चाहिँ भन्ने भयो। हजुर, 1 करोड लागिरहेको ठाउँमा 80 लाखको हाराहारी चाहिँ पुग्छ।
यो यसको आयु चाहिँ कति समय हुन्छ? यो 50 वर्ष।
50 वर्ष छ सर, 50 वर्ष छ।
हजुर
जुन अब यो आरसिसीको पनि त त्यस्तै 30 वर्ष भन्छ, 40 वर्ष भन्छ होइन, अब यो पनि 50 वर्ष हो।
हजुर।
हजुर,
ल, यो एउटा राम्रो कामको सुरुवात गर्नुभएछ, हामी शुभकामना दिन्छौँ, किनकि नेपालीहरूलाई अब यो कङ्क्रिटको घरबाट त्यसको विकल्प चाहिएको थियो, नयाँ विकल्प।
इँटाको हजुर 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 हजुर।
हजुर, यसमा कङ्क्रिटको प्रयोग हुँदैन होइन सर?
कङ्क्रिट चिप्स गिट्टीको प्रयोग हुन्छ। चिप्स गिट्टी जुन मसिनो गिट्टी हुन्छ नि, चिप्स गिट्टीलाई बालुवा र सिमेन्टी मिसाएर त्यसलाई चाहिँ झोल तयार गर्ने, अनि त्यहाँभित्र एयर हाल्ने, हावा हाल्ने, त्यसलाई चाहिँ हावा हाल्दै अब त्यो जुन हामीले ब्लक बनाइरहेको हुन्छौँ नि सरको होइन, त्यो दुईवटा सिट राखेर त्यो बिचमा हामीले त्यसमा हावा हालेपछि त्यसको भल्युम बढ्छ र त्यसले ठोस आकार पनि लिन्छ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर
अनि यो घर हेर्दाखेरि जुन यो साउन्ड आउने हुन्छ नि, एउटा काठको घर जस्तो यस्तो आउँदैन, त्यो सिमेन्टीकै घर, इँटाकै घर जस्तो सलिड आवाज आउँछ।
हजुर
त्यसमा चाहिँ अलिकति हामीलाई त्यो साइकोलोजिकली भनौँ या हाम्रो सोच चाहिँ हल्का आवाज आयो भने यो त बलियो छैन भन्ने पनि एउटा छ हाम्रो।
ए ए भन्ने छ हो।
त्यसले गर्दाखेरि हाम्रो त्यो पब्लिकको साइकोलोजी पनि बुझेर हामीले त्यस्तो हिसाबले चाहिँ निर्माण गरिरहेको छौँ।
हो। अब यो हजुरले भने जस्तो समस्या छ होइन, ढुङ्गा गिटी बालुवाकै चाहिँ घर बलियो हुन्छ, इँटाकै घर बलियो हुन्छ भन्ने साइकोलोजी भएको नेपाली समाजलाई परिवर्तन गरेर यो प्रिफेबकै घर होइन, त्यसमा ढाल्नको लागि त एउटा केही न केही रणनीति त तपाईँहरूले बनाउनु भएको छ।
हजुर हजुर हजुर, प्रिफ्याबकै हजुर।
सोसाइटीलाई कसरी कन्भिन्स गर्ने र यतातिर चाहिँ आकर्षित गर्ने त?
अब यो दुईटा तिनवटा कुरा छ यसमा। अब नेपाल सरकारले पनि जस्तै स्टिलको प्रयोग अत्याधिक हुने भएकोले अब भोलि हामीले त्यसलाई भत्काएर बेच्नु पर्यो भने पनि स्टिलको मूल्य चाहिँ बढी आउँछ हामीलाई, किनभने स्टिलको मार्केट जहिले पनि छ होइन, त्यसमा डाइरेक्ट स्टिल नै प्रयोग गर्ने भएको हुनाले एउटा कुरा त त्यो छ सर।
हजुर हजुर छ।
अर्को कुरा चाहिँ अब यसलाई सस्तो, अझ सस्तो बनाउन र आम पब्लिकलाई आकर्षण गर्नको लागि राज्यले पनि यसमा केही सुविधाहरू दिनुपर्ने देखिन्छ।
अच्छा
जस्तै भन्सार मूल्यको कुरा होला, अथवा प्रिफ्याब निर्माणको लागि प्रयोग हुने स्टिलमा चाहिँ भ्याट छुटको कुरा हुनसक्छ होइन।
हजुर हजुर
अब हामीले त्यता पनि एप्रोच गरेका छौँ, अब अहिलेसम्म त्यस्तो केही रिजल्ट आइसकेका छैन, तर आश गरौँ राज्यले त्यसलाई सिरियसली हेर्छ जस्तो लाग्छ हामीलाई।
हजुर। जुन यो प्रिफेबबाट घर बनाइन्छ, घर बनाउनको लागि प्रयोग हुने जति पनि मेटेरियलहरू छन् सबै आयात गर्नुपर्ने अवस्था छ होइन सर?
स्टिल हजुर, मेटेरियल हजुर, कङ्क्रिट सिमेन्ट बालुवा बाहेक चाहिँ आयात गर्नुपर्छ हजुर।
बाहेक चाहिँ यो र मेटेरियल हामीले यहीँ नेपालमै बनाउन सक्ने सम्भावना र त्यो लक्ष्य चाहिँ तपाईँहरूले राख्नु भएको छ कि छैन?
होइन, त्यो सर सम्भव छैन। एउटा त अब जुन फलामको ओर चाहियो, खानी चाहियो होइन, त्यसको क्वालिटी हुनु पर्यो, स्टिलको प्रोसेसिङ प्लान्ट चाहियो होइन।
हजुर,
अब यो कुरा चाहिँ अलि ठुलै कुरा हो, त्यही भएर अहिलेको चाहिँ हाम्रो यसमा छैन, अहिले हामीले त्यतातिर प्लानिङ गरेको छैन।
यो सम्भव छैन। हजुर। अब यसमा हजुरले सरकारलाई सजेस्ट गर्नु पर्यो भने होइन, किनकि हामी भूकम्पबाट धेरै प्रभावित छौँ, अहिले पनि भूकम्प प्रभावितहरूले घर पाइसकेको अवस्था छैन, उनीहरूको लागि यो नयाँ टेक्नोलोजीबाट घर बनाउन पाउनु पनि राम्रो अवसर हो, किनकि सस्तोमा बलियो भरपर्दो र त्योमा पनि नयाँ टेक्नोलोजीको भवन पाउनु राम्रो कुरा हो भने यसलाई सर्वसुलभ बनाउनुको लागि हजुरले भन्नुभयो भन्सारमा अलिकति छुट दिने हो भने त्यो त सिधै उपभोक्ताले त्यसको सहुलियत पाउने भयो नि त, यो जुन लागत लाग्छ लागत त घट्ने भयो होइन, त्यसको लागि राज्यले के के गरिदिँदा चाहिँ जनताले लाभ पाउँछन् सर?
हजुर हजुर, छैन हजुर, सहुलियत पाउने एकदम एकदम राइट। होइन, त्यो भन्सार जुन चार्ज छ, एउटा कस्टम ड्युटी घटाइदिनु पर्यो,
हजुर हजुर
अन्य ड्युटीहरू जुन बिक्री करहरू छ तिनीहरू घटाइदिनु पर्यो या भ्याट चाहिँ। यो प्रयोजनको लागि अब प्रिफ्याबको निर्माण गरिने घरमा लाग्ने मेटेरियलहरू खास गरेर स्टिलमा चाहिँ जुन भन्सारले र बिक्री करले गर्दाखेरि मूल्य वृद्धि भइरहेछ, त्यसलाई चाहिँ त्यो गभर्मेन्टले त्यो छुट गरिदिएर त्यो चाहिँ सस्तो पार्न सकिन्छ।
हजुर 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 सकिन्छ है। हामीले यो सामानहरू इन्डियाबाटै आयात गर्छौँ अथवा अर्को तेस्रो देशबाट?
त्यो फरक फरक छ सर, त्यो आइटम वाइज फरक फरक छ, वाइज फरक फरक छ।
ए, आइटम अनुसार विभिन्न देशबाट यी सामानहरू आउँछ है।
हजुर हजुर हजुर
हजुर, अब यसको लागि हामी सफलताको शुभकामना दिन्छौँ। यहाँहरूले गर्न लाग्नुभएको यो नयाँ बिजनेस जुन सुरुवात भइसकेको छ, जसरी तपाईँहरूले अन्य सामानको व्यापारमा सफलता प्राप्त गर्नुभएको छ, त्यसै गरी यो घर बनाउने काममा पनि सफलता मिलोस्, शुभकामना छ।
हजुर हजुर,
अर्को प्रसङ्गमा जोड्न चाहन्छु सर, यो दैनिक उपभोग्य वस्तुहरूको बिक्री वितरण साल्ट ट्रेडिङले गर्दै आइरहेको छ।
धन्यवाद सर।
त्यसमा चिनीमाथि अलि धेरै राजनीति भइराखेको हामीले सुन्दै आएका छौँ। विभिन्न पत्र पत्रिकामा पनि चिनी आयातमा प्रतिबन्ध लगाएका कुराहरू आइराखेका छौँ। चिनी आयातमा प्रतिबन्ध लगाउने केही समयको लागि भनिएको छ, त्यो निर्णयले आम उपभोक्तामा परेको प्रभाव र तपाईँहरू जस्ता ट्रेडिङ बिजनेस गर्नेहरूमा परेको प्रभाव के यो ठिक हो अथवा बेठिक हो, कस्तो हो सर यो?
होइन, यसको दुईटा पाटो छ सर। एउटा त उद्योग संरक्षणको पाटो हो, उद्योग संरक्षण गर्नुपर्छ, राज्यले आफ्नो देशभित्रका उद्योग संरक्षण गर्नुपर्छ, हाम्रो नीति त्यस्तो हुनुपर्छ, एउटा पाटो त्यो हो।
हजुर हजुर हजुर
अर्को पाटो के हो भने हाम्रा आफ्नो उत्पादनले सफिसियन्ट नभएको अवस्थामा जुन ट्रेडिङ गरेर खुवाइरहेको थियो जुन संस्थाहरूले अथवा ट्रेडिङ गर्ने व्यक्तिहरूले या फर्म कम्पनीहरूले, तिनले पनि त एउटा उद्योग सरह नै अफिस राखेको छ, आफ्नो कर्मचारी राखेको छ, आफ्नो नेटवर्क बनाएको छ, होइन, वर्षौँदेखि काम गरेर त्यहाँ चाहिँ राज्यलाई कर दिएको छ भने ती संस्था पनि हाम्रै देशका हुन्, त्यसको पनि संरक्षण हुनुपर्छ। सँगैसँगै उपभोक्ताले पनि मारमा पार्नु भएन, उपभोक्तालाई चाहिँ उपभोक्ताले सर्वसुलभ रूपमा पाउनु पर्यो, गुणस्तरीय वस्तु पाउनु पर्यो, होइन।
हजुर पाउनु पर्यो।
उद्योगलाई संरक्षण गर्ने नीति लिएको सरकारले लिएको नीतिलाई हामी समर्थन गर्छौँ।
हजुर
सँगै ट्रेडर्सहरू जसले यतिका दिन उद्योगले हाम्रो सफिसियन्ट चिनी उत्पादन नगरिदिँदाखेरि नेपाली आम उपभोक्तालाई चाहिँ चिनी बाहिरबाट ल्याएर ब्राजिलबाट अथवा थाइल्यान्डबाट अथवा इन्डियाबाट या बङ्गलादेशबाट ल्याएर खुवाए,
हजुर हजुर
ती संस्था पनि त राज्यकै मातहतको हो, होइन, राज्यमै दर्ता भएर त्यो ट्रेडिङ गर्ने संस्थाहरू हो, तिनीहरू पनि जो जोगिनु पर्यो नि, होइन।
हो हजुर
त्यो उपभोक्तालाई पनि त मार पारिदिनु भएन, होइन।
भएन भएन। आयात प्रतिस्थापन गर्ने सरकारको नीति अन्तर्गत चिनीलाई परीक्षणको रूपमा प्रयोग गरिएको पनि देखिन्छ।
हजुर हजुर,
यसबाट चाहिँ उपभोक्तामा असर परेको छ कि छैन सर? उपभोक्ताले नियमित रूपमा
त्यो त सरहरूले पनि त्यो कुरा त देखिसक्नुभयो नि, बजारको मार्केट मूल्य चाहिँ बढ्यो, होइन, उपभोक्ता मूल्य बढेको छ भनेको डाइरेक्ट उपभोक्तालाई मार परेको हो त्यो, होइन।
बढ्यो है। हजुर।
त्यसले चाहिँ अब ठ्याक्कै चाहिँ बन्देज जुन लगायो नेपाल सरकारबाट, त्यो उद्योगलाई संरक्षण गर्ने नाममा सही कुरा हो, तर त्यसले उपभोक्तालाई दुःख दिएको चाहिँ, उपभोक्तालाई बढी मार परेको कुरा चाहिँ राम्रो भएन।
मूल्य चाहिँ कसरी बढ्यो सर? किनकि हामीसँग पर्याप्त चिनी छ, स्वदेशी चिनी बिक्री भएन, यसलाई बेच्न पर्यो भन्नको लागि बाहिरबाट ल्याउने चिनी चाहिँ रोक लगाइयो होइन। त्यो लगाउने बित्तिकै व्यवसायीहरूले त्यसमा मनोमानी ढङ्गबाट मूल्य बढाए अथवा राज्यले बढाइदियो?
हजुर, त्यो त राज्यले हेर्नुपर्ने चिज हो, हामीले त्यो भन्न मिल्दैन कसले बढायो कसले बढाएन भन्ने कुरा हाम्रो होइन।
हजुर
तर एउटा के छ भने जस्तै हाम्रो चिनी बजार इन्डियाबाट इम्पोर्ट गर्ने क्रममा हामीले सरको 2 महिना अगाडि एलसी खोलेका थियौँ।
हजुर हजुर
भदौ 23 गते इन्डियाबाट रेलमा लोडिङ भयो, 22 गतेदेखि लोडिङ सुरु भयो, 23 गते त्यहाँबाट गुड्यो रेलमा चिनी नेपालको लागि, आइसिटी वीरगन्जको लागि चाहिँ गुड्यो।
हजुर हजुर हजुर
टेक्निकली कारणले त्यो इन्जनमा केही फल्टको कारणले लाग्ने अनुमानित समयभन्दा 4 दिन बढी लाग्यो त्यो रेललाई।
हजुर
त्यो रेल यहाँ 4 गते आइपुग्यो।
हजुर
4 गते 5 गते आइपुग्यो नेपालमा।
हजुर।
यहाँ 31 गतेबाट, भदौ 31 गतेबाट चाहिँ चिनी बन्देज, चिनी इम्पोर्ट गरेर नपाइने भन्ने निर्णय भयो। त्यो एउटा कस्तो भने वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को मेम्बर कन्ट्री भएको हिसाबले हामीले कुनै देशबाट चाहिँ सामान हिँडिसकेको छ हाम्रो कहाँको लागि, अथवा हामी कहाँबाट चाहिँ पठाएको सामान बिच बाटोमा गएर कसैले हामी लिँदैनौँ, अर्डर गरेर सामान लिँदैनौँ होइन भन्नु भने त्यो लिगली नमिल्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा है यो चाहिँ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै तपाईँको इन्टरनेसनल ट्रेड प्र्याक्टिसको हिसाबले पनि यो कुरा ठिक थिएन।
हजुर।
हाम्रो डिपेन्डेन्सी पनि अत्याधिक छ भारतसँग। अत्यावश्यक वस्तुहरूको पेट्रोलियम होस्, नुन होस् या चिनी होस् या चामल होस् होइन, दाल होस्, मसला होस्, गेडागुडी होस्, अधिकांश भारतबाटै आइरहेको छ, या लत्ता कपडा होस्।
हजुर।
हामीले त्यो पनि विचार गर्नुपर्छ कि हाम्रो एउटा स्टेपले चाहिँ कतै यसलाई नेगेटिभ असर त गर्दैन, हाम्रो बाँकी ट्रेडलाई त असर गर्दैन भन्ने पनि हामीले विचार गर्नुपर्छ होइन।
हजुर।
जहाँसम्म मलाई सोध्नुहुन्छ, यदि व्यक्तिगत मेरो धारणाको हिसाबले नेपाल सरकारले सब्सिडी दिएर उद्योगलाई जोगाउनु पर्थ्यो, एक्सपोर्टमा सब्सिडी दिएर। हाम्रो यहाँको चिनी विदेश पठाउनुहोस्, तपाईँको मूल्य 60 रुपियाँ भयो, तपाईँले 20 रुपियाँमा पठायो भने पनि 40 रुपियाँ तपाईँलाई राज्यले सब्सिडी दिन्छ भन्नु पर्थ्यो। उद्योग पनि जोगिन्थ्यो, 20 रुपियाँ बराबर भए पनि त्यो विदेशी मुद्रा आर्जन हुन्थ्यो है।
हो,
इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईँको ट्याक्स भन्सारदेखि लिएर बिक्री कर जुन भ्याट छ सबैबाट चाहिँ राजस्व पनि हुन्थ्यो र सस्तो मूल्यमा उपभोक्ताले पनि पाउँथ्यो।
उठ्थ्यो, हो।
उद्योग संरक्षणदेखि राजस्वदेखि उपभोक्तालाई समेत फाइदा पुग्ने अवस्था सिर्जना हुन्थ्यो।
हजुर।
मेरो व्यक्तिगत धारणा है सर।
हजुर।
तर विज्ञहरूले गर्नुभएको निर्णय केही सोचेरै गर्नुभयो होला होइन, तर यसको इम्प्याक्ट बजारमा चाहिँ पर्यो।
हजुर।
जुन अहिले हजुर हजुर
जस्तै हजुरले नै भन्नुभयो नि, हजुरले ल्याउनु भएको चिनी चाहिँ भन्सारमा रोकियो, त्यसपछि व्यवहार बढ्यो, 5-5.5 करोड एक्स्ट्रा तिरेर।
हजुर हजुर 6 करोडको आसपास हामीले केही नगद र बाँकी ब्याङ्क ग्यारेन्टी दिएर हामीले चाहिँ त्यसलाई छुटाउनु पर्यो।
हजुर, त्यसरी ल्याउनु भयो।
हजुर,
अब त्यो चिनीको मूल्य स्वाभाविक मूल्य हुन्छ अथवा त्यो त स्वाभाविक रूपमा बढ्छ नि त, हामीले त्यो
होइन हामीले अब अस्वाभाविक रूपले बढाएर पनि उपभोक्तालाई सिधै मारमा पार्न त भएन, तर संस्थालाई त व्यवहार पर्यो होइन।
हजुर पर्यो हो।
संस्थालाई अनावश्यक व्यवहार संस्थाले बेहोर्नु पर्ने अवस्था आयो,
हो। भनेपछि राज्यले चिनी ल्याउनलाई प्रतिबन्ध लगाएको एउटा उदाहरण चाहिँ यसरी असर पर्छ, यो चाहिँ आम उपभोक्तामै ठोकिने कुरा त हो नि अन्त्यमा, होइन?
ठोकिने कुरा हो होइन। पछि बजारको मूल्य पनि बढेको हो नि, बजारको मूल्य पनि बढेको हो, तर त्यो या त त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो होइन।
हजुर। हजुर।
जस्तै कुन व्यापारीसँग कति चिनी छ भनेर डिक्लेयर हुनुपर्छ, कुन उद्योगीसँग कति चिनी छ भनेर डिक्लेयर हुनुपर्छ, र मूल्य वृद्धि भयो भने कसरी मूल्य वृद्धि भयो, तपाईँहरूले कसरी बेच्नुभयो भने नियमन हुनुपर्थ्यो।
हजुर। हो, हुनुपर्छ। त्यो विडम्बना हो, हुन सकिरहेको छैन।
तर यहाँ त कस्तोसम्म समाचारहरू आयो भने यो मिडियाबाटै थाहा पाएको कुरा, चिनी छैन, चिनी हरायो भनेपछि राज्यलाई थाहा भएन भन्ने कुराहरू आयो कि मिडियाबाट।
हजुर।
कुन मिलमा कति चिनी छ, कुन व्यापारीसँग कति चिनी छ, इम्पोर्ट गरेर चिनी नै एक्सेस भयो भने इम्पोर्टरहरूको लिस्ट हेरेर गोदाम निरीक्षण गर्दै भइहाल्थ्यो नि त्यो त होइन, सकिन्थ्यो जस्तो लाग्छ, सकिन्थ्यो जस्तो लाग्छ।
हो, सकिन्थ्यो, हो। अब अन्त्यमा छौँ सर हामी। अन्त्यमा नेपाललाई आत्मनिर्भर बनाउनु पर्यो। यो निर्यातमुखी व्यापार ले सधैँभरि जीविकोपार्जन गर्न गाह्रो हुन्छ, निर्यातमुखी बनाउनु पर्नेमा आयातमुखी मात्रै भइराख्यो भन्ने जुन चर्चा छ, यसलाई कम गराउनको लागि तपाईँले एउटा प्राइभेट सेक्टरबाट सुझाव दिनु पर्यो भने के सुझाव रहन्छ?
हजुर हजुर, यो सर आजको डेटमा कुनै पनि देश कुनै पनि सम्पूर्ण चिजमा आत्मनिर्भर हुनै सक्दैन।
हजुर।
हामीले यस्तो कुरा गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर,
हामी के केमा आत्मनिर्भर हुने, के सबै कुरा हामी आफै गर्ने सम्भव छैन होइन।
सम्भव छैन। हजुर।
त्यही भएर जहाँबाट हाम्रो खुबी के छ हामीले त्यो गर्नुपर्छ, हाम्रो विशेषता केमा छ हामीले त्यो गर्नुपर्छ है।
हो।
हामी केमा बेटर सर्भिस दिन सक्छौँ हामीले त्यो गर्नुपर्छ।
होइन। कतिपय देश देख्छौँ हामी, त्यो बाल्लो बाल्लो भएको देश छ, उसको एउटा तेल मात्रै छ, तर उसले तेलकै भरमा चाहिँ सबैभन्दा सुखी नागरिकलाई पनि राखेको छ, होइन, उसको मुद्रा पनि बलियो छ, सबै कुरा छ उसँग, होइन।
हो, त्यही भरमा आएका छ। हो,
हामीले पनि हाम्रा विशेषताहरूलाई आइडेन्टिफाई गर्नुपर्छ। जस्तै एउटा टुरिज्मको सेक्टर हो,
हो,
chief honeymoon destination, chief holiday destination, है, सस्तो।
हजुर हजुर,
तपाईँ आउनुहोस्, कलकत्ताबाट काठमाडौँ आउनु र कलकत्ताबाट दिल्ली जानुमा काठमाडौँ आउनु सस्तो पर्छ।
सस्तो पर्छ। हो
पटनाबाट दिल्ली जानु, बिहारको पटनाबाट दिल्ली जानु र बिहारको पटनाबाट काठमाडौँ आउनु, काठमाडौँ आउनु सस्तो पर्छ।
हो
युपीबाट बम्बई र कलकत्ता जानु र युपीबाट काठमाडौँ आउनु, काठमाडौँ पोखरा सस्तो पर्छ। हामीले त्यो वातावरण दिन सक्नु पर्यो। डेन्स पपुलेसन झन्डै 50 करोड पपुलेसन भएको 3टा स्टेट हो यो। धार्मिक हिसाबले ओतप्रोत भएका जनता छन् त्यहाँका।
हो,
हामीसँग पशुपतिनाथ हुनुहुन्छ, हामीसँग जानकी माता हुनुहुन्छ, हामीसँग लुम्बिनी छन्, हामीसँग मुक्तिनाथ हुनुहुन्छ, है।
लुम्बिनी। हो
हाम्रा यी पर्वतका श्रृङ्खलाहरू छन्, झरनाहरू छन्। हामी कहाँ टुरिस्टलाई चाहिने सेवा दिन सक्नु पर्यो र करोडका करोड टुरिस्ट तान्न सक्नु पर्यो हामीले।
हो,
त्योभन्दा सजिलो कुनै पनि हुँदैन।
एकदमै राम्रो कुरा गर्नुभयो सर। हामीसँग जे चिज छ त्यो चिजलाई चाहिँ हामीले प्रमोसन गर्न सकिराखेका छैनौँ, त्यसबाट आम्दानीको स्रोत बनाउन सकिराखेका छैनौँ र अनि व्यापार घाटा बढ्यो भनेर नचाहेको कुरा गरिराखेका छौँ।
हामीले सदुपयोग हजुर छैन भनेर भनिरहेको छ। हजुर हजुर हजुर।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो सर, किनकि यस
अर्को पाटो मैले एउटा के देख्छु भने हामी गोर्खाली बहादुर भनेर कहलिएका छौँ, त्यो हाम्रो आइडेन्टिटी हो, हाम्रो एउटा गर्वको विषय पनि हो।
हजुर हजुर,
हामीलाई त्यसरी प्रायोरिटी दिनेहरू बेलायत जस्ता देशले दिन्छन्, सिङ्गापुर जस्ता देशले दिन्छन्, भारत जस्ता देशले चाहिँ गोर्खाली सेना राख्न पाएकोमा गर्व महसुस गर्छन्।
हो हो,
त्यो हाम्रो एउटा चाहिँ आइडेन्टिटी हो, है। किनभने हामी त्यस्ता देशहरूलाई, गल्फकै कन्ट्रीहरूलाई हामी तपाईँलाई चाहिँ ट्रेन्ड आर्मी दिन सक्छौँ, तपाईँले मन्थली कति दिने हो, अत्याधुनिक हतियार चलाउन सक्ने आर्मी सप्लाई गर्न सक्छौँ। 10 लाख, 20 लाख, 25 लाख कति चाहियो तपाईँलाई, र हामीले यहाँ त्यसरी तालिम दिएर पठाउनु। त्यसै मजदुर भएर ओहिरिनुभन्दा त हामीले एउटा ट्रेन्ड, एउटा चाहिँ अनुशासित सिपाही बनाएर चाहिँ पठाउन सक्यो भने त हुन्छ नि।
पठाउँदा पठाए। हो,
आफ्नै देशमा काम गऱ्यो भने त झनै राम्रो कुरा हो, अवसर दिन सक्नु भनेको, जुन मैले टुरिज्मको कुरा गरेँ, होइन।
हजुर,
त्यसको अलावा पनि यदि विदेश नै पठाउनु छ भने पनि गल्फका चाहिँ 10-20 वटा देशलाई चाहिँ कति आर्मी चाहिन्छ जम्मै हामी दिन्छौँ ल भनेर हामीले यहाँ तालिम दिएर तयार गर्न सक्नुपर्छ। त्यो लेभलमा डायलग गर्नुपर्छ,
हो,
मलाई त्यस्तो लाग्छ है सर।
आशा गरौँ सर आगामी दिनमा त्यस्तो होला।
एकदम।